साथीहरू, आज हामी पानी घट्ट जान लागेको। म लङ टाइम पछि लगभग लगभग धेरै चाहिँ नभनौँ 15 वर्ष भयो होला म पानी घट्ट नगएको। अनि अब चाहिँ पानी घट्ट जान लागेको। अनि यहाँ मकै छ, यहाँ मकै गहुँ, गहुँ किनेर ल्याएछ। यसो रोटी खानुहुन्छ यसको भनेर, यसले इनर्जी दिन्छ नि। आँटाहरू अब खानुहुन्न भन्छ नि धेरै, यो चाहिँ हुन्छ नि यो ओरिजिनल। अनि यहाँ मकै हेर्नु त पहिला धोक्रोको धोक्रो लगाइन्थ्यो, अहिले यति बारी धेरै छैन, त्यही भएर मकै चाहिँ यति नै छ। पानी घट्ट जान लागेको, पारी अलिक टाढै छ। म तपाईँहरूलाई अब घट्ट पुगेपछि एकचोटि घट्ट पनि देखाउने छु, हेर्दै जानु होला भिडियोहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। धेरै माया र ममता बढाइरहनु भएको छ, अलि स्किप नगरिकन भिडियोहरू हेरिदिनु होला। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, रिक्वेस्ट पनि गर्छु र धन्यवाद पनि दिन चाहन्छु भिडियोहरू हेरिदिनु भएकोमा, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएकोमा।
रिक्वेस्ट गर्छु।
अब म घट्ट गएपछि तपाईँलाई सबै कुरो देखाउने छु। साथीहरू, म चाहिँ यहाँ घट्टमा आइपुगेँ। यहाँ हेर्नुहोस् त, घट्टमा पोको बोकेर यहीँ यसरी लिएर आएको छु। म तपाईँलाई पानी घट्ट देखाउँछु है त, कस्तो हुने पानी घट्ट हेरौँ होला। यो पनि कुनै बेलाको अब यो लोक उन्मुख एउटा घट्ट हो। अब यो धेरै छैन, कतै कतै मात्रै छ, हेर्नु होला है त। यो चाहिँ पानी घट्टको पानी ल्याउने कुलो हो। यसरी कुलोबाट पानी आउँछ है, अनि यसरी आएर यहाँबाट यता तलतिर गएको छ अहिले, यता लगाएर अनि यताबाट आएर यहाँबाट यहाँ चाहिँ दुईवटा घट्ट रहेछ। यो उताको चाहिँ अर्को घट्टको, यताको अर्को घट्टको रहेछ। घट्टको मेन ठाउँ चाहिँ यस्तो छ है, यही हो घट्ट। यहाँ तल त्रिशुली खोला, त्रिशुलीको माछा पाइने ठाउँ, बाँसबारीहरू छ है। यस्तो शीतल हुन्छ यहाँ चाहिँ, जे होस् खोलाको पानीले। यहाँ घटौरे अङ्कलले फर्सीको सागहरू पनि रोप्नु भएको रहेछ। यस्तो छ है, कतै मकै खाने बेला भइरहेको छ यतातिर हेर्दै, मकै खाने बेला भइरहेको छ, कतै धानहरू यहाँ अब बाला लाग्ने बेला हुनु लागिरहेको छ। यहाँ फुलहरू पनि छ यी रमणीय रमणीय फुलहरू। घट्ट जाने बाटो हो यसरी। मैले चाहिँ यहाँ तल यसरी पोको राखिकन यहाँ आएर भिडियो बनाइरहेको छु। धेरै छैन, थोरै हो। यहाँ माछा मार्ने दाईहरू पनि हुनुहुन्छ। यहाँ माछा मार्ने दाईहरूले माछा मारिरहनु भएको चाहिँ पाउनुभयो कि पाउनु भयो भने थाहा छैन। यो पारीतिर पनि रमणीय ठाउँ छ, कोही गोठालाहरू बाख्रा चराइरहेछन्, केही गरिरहेछन् है खोलामा। कोही मान्छेहरू यसरी त इन्जोय गरिराख्ने होइन यसरी। कतिपय मान्छेहरू यहाँ खोलामा आएर खानी ओर्ने, आज शनिबारको दिन भएर इन्जोय गरिराख्छन्। दिदीहरू यहाँ बाँस काट्न आउनु भएको रहेछ। यस्तो छ पानी घट्ट चाहिँ। पानी घट्ट चाहिँ यस्तो छ है। यहाँ एउटा रहेछ, यतापट्टि यहाँ अर्को छ। यो मकै गहुँ वा जे पनि हाल्ने यो सोली भनिन्छ यता चाहिँ यसलाई। यसरी यो पानी घट्ट चल्छ। यसरी झट्ट हेर्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ एउटा अर्को घट्ट हो, यो पनि सेम छ है, यस्तो हुन्छ। आज म चाहिँ यहाँ घट्ट आएको भएर तपाईँहरूलाई यहाँ पानी घट्टको यो देखाउन लागेको है। म तपाईँहरूलाई पानी घट्टको यो भित्रको भाग देखाउँदैछु, हेर्नु है त। यो पानी घट्टको भित्रको भाग हो। यो आइरहेको पानी सानो छ, अलिक ठुलो लगाएर त्यसमा जोडले हानेपछि अनि यो घट्ट घुम्न थाल्छ। यो घुमेपछि माथिको ढुङ्गाको देखिने भाग पनि घुम्छ। अहिले तपाईँलाई म यसलाई यो स्टार्ट गरेपछि देखाउने छु, हेर्नु होला।
सबैको वरिपरि आलु एक पार्टी त होला नि।
ए हजुर, त्यस्तै हो, त्यस्तै हो त्यो,
एक पार्टी भयो होला, त्यही भएर एउटै छ
त्यही हो।
भने नि भन्छु।
हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यो गर्नु न।
एक पार्टी छ, तपाईँलाई छैन नि भन्नुहुन्छ नि।
अनि मलाई त्यस्तो लाग्दैन भयो, त्यस्तो होइन,
हेर्दै थाहा हुन्छ।
अझ बढी नै रहेछ नि।
जम्मा दुई पार्टी छ नि।
म यही घटना 15 वर्ष भइसक्यो होला। म पहिला यही घट्ट पनि आएको थिएँ यहाँ कतिचोटि, तर बाटो बनाएको थिएन पहिला।
बाटो थिएन, अहिले बाटो बनाएर 2 वर्ष भयो।
हजुर। ए यसमालाई नि लक गरेर राख्नु भएको हुन्छ यसलाई?
अँ।
ए मैले त किन चाबी निकाल्नु हो, रिमोटबाट चल्ने हो कि भन्ने ठानिरहेको मैले त।
के भयो?
ए अँ नयाँ सिस्टम है यस्तो भएपछि अरू मान्छे आएर गर्नु पाउँदैन नि है।
अँ।
दुइटैमा रहेछ, मैले अहिले पनि हेरेँ हो तर यादै भएन भयो मलाई त यो।
ए
ए लक सिस्टम हो, नयाँ डिजाइन कुरो हो नि। जसले बाजेले आएर घट्ट चलाइदिँदैन है यसो भएपछि।
अँ। साँचो हुँदै
यसो भएपछि त्यो तलको तल झर्दैन अनिखेर ओहिरै खाँदैन है।
अँ।
ए यसलाई चाहिँ निकालेर राख्न मिल्ने रहेछ फेरि,
के दुईटा चलाउनु
जस्तो मन लाग्छ हजुर त्यसै गर्नु न। कस्तो राम्रो लाग्ने कि घट्ट पनि धेरै समयपछि आयो भएर होला। दुइटै चलाउने
के अन्त यो एकपट्टि हो, धेरै वर्ष लाग्दैन, एउटै चलाएँ
हो हुन्छ नि तपाईँलाई, जे मलाई दुइटै चलायो भने चलाउनु, एउटै चलायो भने चलाउनु
दुईटा चलायो भने दुईटालाई फेरि बढार्नु पऱ्यो।
हो।
अहिले भर्खरै तिमीहरू बन्द गरेर हिँडेँ म।
ए म अलिक छिटो आउँथेँ फेरि, मेरो आज अलिक काम थियो अनि त्यही भएर आइनँ म। बुवा चाहिँ त्यहाँ माथि पानी लाउनु जानु भएको छ, म चाहिँ अब यहाँ तपाईँलाई घट्ट घुमेको बारेमा देखाउँदैछु। घट्ट यसरी यो भित्र छ, बुवा त्यहाँ पानी लाउनु जानु भएको छ, म तपाईँलाई घट्ट घुमेको देखाउने छु है त। अब पानी लाएपछि यहाँ पानी आउँछ, अनि यो पानी आएपछि यहाँ घट्ट घुम्न अलिक ठुलो आउँछ। यो अहिले सानो मात्रै आइरहेको छ हेर्नु है त। यो घुम्न थालेपछि अनि माथि गएर घुम्न थाल्छ। हेर्दै गर्नु होला घट्टको यो अब नयाँ पहिचान पनि हुन्छ यसरी। यो अब धेरै अब ठाउँ हुँदैन माथि ऊ आइसक्यो पानी, ऊ यो घुमाउनु थालिसक्यो भने चाहिँ म माथि गएँ है त। हेर्नु है यसरी पानी घट्ट घुम्छ। कतिपयलाई धेरै जसोलाई थाहा होला पानी घट्टको फेरि पनि के देखाइरह भनेर, तर कतिपयलाई थाहा नहुन सक्छ नि त। यहाँ यसरी मकै हालिएको छ है। तपाईँ आफैले मिलाएर गरिदिनु न।
धेरै मसिनो त मिठो हुँदैन।
हो ठिक्क तपाईँलाई आफैलाई थाहा छ नि। यसो भिडियो बनाउनु हुन्छ नि है बुवा?
हुन्छ।
म यहाँ भिडियो बनाएको त्यही भएर। आजभोलि भनेपछि धेरै मान्छे आउँदैनन् है। हजुरको घरै यहीँ माथि हो? ए मेरो यहाँ हेर्नु होला, म यहाँ पानी घट्टमा आएरै यसरी पानी घट्ट घुम्दैछ। हेर्नु होला यहाँ हेर्नु, यहाँ कति मसिनो हुँदैछ यो मकैको यो गहुँको पिठो। यहाँ हेर्नु त, यो घट्टमा गहुँको पिठो रोटी खान हुन्छ भनेर मैले बनाएको, कति मसिनो हुँदैछ, दामी हुँदैछ, धुलो पनि उड्दैछ। यहाँ हेर्नुहोस् त, यहाँ कसरी घुमिरहेको घट्ट। ल हेर्नु ल साथीहरू, हेर्नु त यहाँ घट्ट आएछ त पुरै सिँगारिदियो त, सेतै भयो त। यता हेर्नु त हातहरू त, अनुहार पनि त्यस्तै होला। हेर्नु त यहाँ पुरै सिँगारियो, पिठो उडेर धुलै धुलो उड्ने नै भयो, बुङ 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 बुङ। यस्तो भयो। ल साथीहरू, म जान लागेको, अब गएर तपाईँलाई म गएको बेलामा भिडियोहरू पनि गर्दै गर्छु, हेर्दै गर्नु होला। यसरी सिँगारियो, सेतै देखियो। पानी घट्ट भनेको यस्तै हुन्छ, हेर्नु होला। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन पनि सक्छ, त्यही भएर मैले यो भिडियो बनाएको हो।